यो नेपाली सेना नेपालको कि विदेशीको हो? डाङ्गे हाने म पुऱ्याइदिन्छु फेरि म। खाइस् अब नेपाली जनता खाइस् तैँले। घन्टी टिङ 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 घन्टी बजाइन, टिङ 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 घन्टी बजाइन।
ढोका पनि नखोल्दै हजुर चाहिँ डाक्टर मनोज शर्मा विरुद्ध चाहिँ रिट हाल्न जानुभएको छ, यो के हो एकचोटि फेरि प्रश्न पारिदिनु त।
24 गते नियुक्ति भयो सिफारिस, 25 गते उहाँले रिट लानुभयो, 25 गते दरपिट गरेर 29 गते मात्रै दरपिटको कागजपत्र दिएको रहेछ। उहाँहरूलाई अब त्यो दरपिट भएको 7 दिनभित्रमा दरपिटका विरुद्धमा पनि रिट लिएर जानुपर्ने कानुन व्यवस्था छ। सर्वोच्च अदालत सञ्चालन सम्बन्धी नियमावलीले चाहिँ त्यो कुराको व्यवस्था गरेको छ।
उहाँ विरुद्ध आज चाहिँ हजुर बिहानै मुद्दा हाल्न जानुभएको त होइन?
मेरो कुरा सुन्नु न। र उहाँहरूले चाहिँ दरपिट विरुद्ध दिएको निवेदनै सर्वोच्च प्रशासनले दर्ता नगरिसकेपछि मैले सर्वोच्चका सूचना अधिकारीलाई, प्रवक्तालाई मैले सोधेँ, अर्जुन प्रसाद बराल के भन्ने हुनुहुन्छ, उहाँलाई मैले सोधेँ, उहाँले चाहिँ दर्ता होला भन्नुभयो राखेँ।
हजुर हजुर। होइन, हजुरलाई प्रधान न्यायाधीश चाहिँ नेपालको प्रधान न्यायाधीश चाहिँ को हुनुपर्ने हो जस्तो लाग्छ त?
होइन, कानुन सम्मत तरिकाले, विधिसम्मत तरिकाले हुनुपर्छ। पहिलो वरीयतामा भएको व्यक्ति नहुने अनि चौथो वरीयताको चाहिँ हुने
होइन, कानुन वरीयता नै भएको छ नि त यो त।
कसरी भयो? के कारण भयो त? पहिलो, दोस्रो, तेस्रो नहुनु कारण के हो त? यो त बाहिर ल्याउनु पर्यो नि त। यो कारण खोट देखेर चौथोमा गएको कि एकैचोटि चौथोमा जान्छ? अहिले उल्टो पाल्टो सुरु भयो। दुई तिहाई छ भन्दैमा दुई तिहाईले भालेलाई पोथी, पोथीलाई भाले बनाइदिने, पूर्वलाई पश्चिम, पश्चिमलाई पूर्व, उत्तरलाई दक्षिण, दक्षिणलाई उत्तर बनाइदिने। अब जे पनि गर्न मिल्छ दुई तिहाई सरकार छ भन्दैमा।
होइन, हजुर चाहिँ किन यसरी चाहिँ पहिला पनि रविको पछाडि चाहिँ हात धोएर लाग्नुभयो होइन?
नुहाएर लाग्यो भने पौडी खेलेर लाग्छु म,
होइन, एकदम चाहिँ हात धोएर लाग्नु, अहिले फेरि बालेन सरकार विरुद्ध चाहिँ, बालेनको विरुद्ध चाहिँ हजुर फेरि चाहिँ एकदम हात धोएर लाग्नु भएको छ उहाँलाई असफल पार्नलाई भन्ने छ, यो के हो?
नुहाएर पौडी खेलेर लागेको छु, बाकटै हानेर लागेको छु म। कसैले भित्ता टाउको ठोकेर हुन्छ र? लुसिफरहरू सिंहदरबार सर्वोच्च संसद भवन जलाउन लगाउने किन नभन्ने?
होइन, तपाईँले यसो भनिदिनुहोस्, किनभने जनताले चाहिँ 2/3 मत दिएर चाहिँ जिताएर पठाएको प्रधानमन्त्री हो।
होइन, फेरि त्यसो त हिजो काङ्ग्रेसलाई पनि दिएका थिएँ, काङ्ग्रेसलाई पनि दिएका थिएँ, एमालेलाई पनि दिएका थिएँ, माओवादीलाई दिएका थिएँ, के नापे त तिनीहरूले?
ल हेर्नुहोस्, बालेन सरकारले यति धेरै राम्रो कामहरू गरिरहेछ नि। ल हेर्नुहोस्, सुकुम्बासी बस्तीमा चाहिँ हेर्नुहोस् त, सुकुम्बासी बस्ती व्यवस्थित बनाउनलाई चाहिँ पुरानो दलले चाहिँ कहिले काम गर्न सकेको थिएन।
थाहा छ, देखियो। हो हो, सुकुम्बासी बस्तीमा डोजर, सुन्नु न, सुकुम्बासी बस्तीमा डोजर चलायो, गरिबहरूको रोजगारी खोस्यो, उठीबास लगायो गरिखाने वर्गहरूलाई, सुकुम्बासीलाई घाँटी समाउने।
चाहिँ नमिलुन्जेलसम्म मासिक 15,000 दिने जो वास्तविक सुकुम्बासी हो, हुकुमबासीलाई त्यहाँबाट भागे।
15,000ले के हुन्छ? 15,000ले के हुन्छ? मान्छेको घर भत्का छ, दुनियाँ गरेको छ, 15,000 दिने, 15,000को जिन्दगानी हो। त्यो दुईजना मरेको आत्महत्या दुरुसाङको मुद्दा बालेन शाहलाई लाग्छ? नो नो, मेरो राइटको कुरा हो।
यत्रो 2/3को 2/3 मत दिएर चाहिँ पठाएको जनताले
तपाईँले हो दुई तिहाईको सरकारले किन सहयोग गर्ने? हामीले आन्दोलन भएको अझ संसदमा प्ले कार्डसम्म देखाइसके, संसदमा गएर जवाब दिन नसक्ने यो त
उहाँको एक्सन हेर्नुहोस् त, चुपचापलाई हेर्नुहोस् कसरी काम गर्नुहुन्छ उहाँ।
भयो। यस्ता लुसिफरहरूका धेरै बयान नगर्नुहोस् मलाई। तपाईँ यो बयान गराउन आएको भए तपाईँ उठेर जानुहोस्, मलाई मतलब राम्रो काम गरेको छ, के बक्रिएको छ र यसलाई मैले सहयोग गर्नलाई? गरिब जनताको पक्षमा बोलेको छ डाका चोर सरकार, बलात्कारी संरक्षण गर्ने सरकार, हत्यारा बचाउने सरकार, यस्तालाई मैले सपोर्ट गर्नुपर्ने, नपाउने प्रधानमन्त्री हो भन्ने मान्छे संसद गएर सम्बोधन गर्नुपर्ने लुसिफरले? सिंहदरबार सर्वोच्च जल्ला जस्तो सजिलो हुन्छ के हो?
होइन, तपाईँ त्यसरी चाहिँ तपाईँले यसरी चाहिँ उहाँले नै यसरी चाहिँ सिंहदरबार जलायो भनेर यसरी नभन्नुहोस् है तपाईँले।
लापसे चेक, बालेन शाहको लापसे चेक गर्नुपर्छ। मैले भन्ने त दम छ त कोही माइकेलाले समाएर लैजान, दम छ के? थुर्र हामी कापेर हेर्छौँ जस्तो लाग्छ? हुनु पर्दैन। संसदीय व्यवस्था भने के हो? संविधानको सर्वोच्चता, तपाईँको चाहिँ एउटा संसदको सर्वोच्चता भने के हो? प्रधानमन्त्री बनाइदियो त्यहीँ एउटा भनाइ छ तपाईँको चाहिँ, तिमीले घन्टी बजायौ, त्यो घन्टी बजाएर म सडकबाट सुन्नु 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 न, सुन्नु नि तपाईँ, सुन्नु मेरो कुरा सुन्नु।
अनि यस्तो नि त बालेनको चाहिँ त्यहाँ भनाइ के पनि आएको छ भने
तिमीले घन्टी बजाएर मलाई सत्तामा पुर्याइदेऊ, मैले डोजर सुकुम्बासी बस्तीमा बजाएर तिमीहरूलाई रोडमा पुर्याइदिएँ। एउटा घन्टी बजाएर रोडबाट प्रधानमन्त्री भयो, अर्को डोजरले बस्तीमा बजाउँदा सुकुम्बासीबाट पनि को को जस्तो चाहिँ हुन पुग्यो। त्यसले गर्दाखेरि चाहिँ त्यही सदनले प्रधानमन्त्री बनाएपछि
पहिलाको प्रधानमन्त्रीहरू बोलेरै गए होइन समय, अब चाहिँ काम मात्रै, सुटु काम मात्रै।
त्यसलाई कसले नबोल भनेछ? हामीले नबोल भनेछ? त्यस्ता त्यस्ता देखिया छ, लिपुलेखमा जमिनमा चिया छ, एउटा सेना पठाउन सक्दैन। अनि गरिब सुकुम्बासीको बस्तीमा ढलाउने बेलामा सेना परिचालन गरेको छ, सुकुम्बासीको लगत सञ्चालन गर्न सेना परिचालन गरेको छ। हुँदा हुँदा एउटा न्युरो बेच्ने महिलालाई समेत सेनाले चाहिँ लखेटेको छ। यो नेपाली सेना नेपालको कि विदेशीको हो?
लिपुलेकमा गएर चाहिँ झन्डा गाड्न जान लड्न जा भाइ, र ब्यारेकमा बसेर मासु भात खाएर उफ्री पाफ्री गरेर देशको सिमाना रक्षा हुन्छ? आफ्नै सेनाको परमाधिपतिको रक्षा गर्न नसक्ने राष्ट्रपति कार्यालय अस्ति रक्षा गर्यो सेनाले, सर्वोच्च संसद भवन सिंहदरबार गर्न सक्यो?
होइन, तपाईँले यसरी नेपाली सेनाले यसरी आरोप नलगाउनुहोस् होइन युवराज सर।
के को आरोप? पुष्टि भएको कुरा हो यो। र सेनाको प्रमुखलाई विदेशी सेना हो, कुन चाहिँ हितमा गर्यो त? यो सेनाले काम के व्यापार गर्ने, तेल बेच्ने, ठेक्कापट्टा गर्ने, अनि जनतालाई तपाईँको आतङ्क मचाउने, योभन्दा बढी केही गरेछ?
होइन, युवराज सफल चाहिँ एकदम होइन भुइँ मान्छेको कुरा उठाउने, जनताको कुरा उठाउने भन्थ्यो। ल देशमा चाहिँ यस्तो महँगी बढेको छ होइन, युवराज सफलले कुरै उठाउँदैन, बोल्दै बोल्दैन।
अनि म के गर्नु त? मैले बढाओ सरकारलाई भन्नु न, सरकार खाइस् अब नेपाली जनता खाइस् तैँले, घन्टी टिङ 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 घन्टी बजाइन, टिङ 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 घन्टी बजाइन। हो, घन्टी बजाएको मूल्य कति कति महँगो पर्यो, त्यो घन्टीको मूल्य अब चुकाऊ। सुकुम्बासीहरूले पनि भोट हाले, देख्यौ नि, गरिबहरूले भोट हाले नि घन्टीलाई। अब घन्टी बजाएर बसाऊ, अब 5 वर्ष रोएर बस्ने हो। तिमीहरूले गरेको गल्तीको सजाय तिमीहरूले भोग्छौ। मैले त भोट हालेको थिइनँ, मलाई केही पनि छैन।
तपाईँलाई के लाग्छ अब डाक्टर मनोज शर्माको चाहिँ के अब पदमुक्त होला कि के लाग्छ तपाईँलाई?
यिनको संसदीय सुनवाई सफल हुनु हुँदैन। यदि संसदीय सुनवाई समितिले तपाईँको चाहिँ उसलाई बनायो भने सभापति र अरू सदस्यहरूका विरुद्धमा जो जसले त्यहाँ सही छाप गर्छ ती सबैलाई कटघेरामा उभ्याउँछु मैले। ओपन च्यालेन्ज हो मेरो यो, ओपन च्यालेन्ज हो मेरो यो।
तपाईँको ओपन च्यालेन्ज होइन?
म उनीहरूलाई जेलको चिसो छिडीमा लगेर कोचेरै छोड्छु म।